नमस्कार साथीहरू, सो हामी आज फेरि आइसकेको छौँ दोस्रो भिडियो लिएर। सो आजको भिडियोमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि एमएस वर्ड कसरी खोल्ने हैन, अनि डकुमेन्टहरू कसरी बनाउने, त्यसपछि गएर सेभ कसरी गर्ने भन्ने बारेमा चाहिँ कुरा गर्छौँ र डकुमेन्टहरू ओपन गर्नुपर्ने कसरी गर्ने भन्ने कुरा बारेमा चाहिँ कुरा गर्नेछौँ। सो त्यसको लागि चाहिँ हामी पहिला सुरुमा एमएस वर्ड कसरी खोल्ने भन्ने बारे चाहिँ कुरा गरौँ। त्यसको लागि चाहिँ तपाईँको किबोर्डमा चाहिँ विन्डोज भन्ने बटन हुन्छ। यदि तपाईँलाई विन्डोज बटन के हो भन्ने थाहा छैन भने चाहिँ तपाईँको किबोर्डमा चाहिँ कतै त्यो चारवटा बक्स जस्तो भएको की खोज्नु होला, जुन चाहिँ तपाईँको लेफ्ट साइडमा तलतिर हुन्छ है, थर्डमा हुन्छ ल्यापटपमा। अब तपाईँले यदि किबोर्ड युज गर्नुभएको छ भने, डेस्कटपहरूको किबोर्ड युज गर्नुभएको छ भने चाहिँ तपाईँको सायद सेकेन्डतिर पनि हुनसक्छ, सो अथवा विन लेखेको पनि हुनसक्छ। सो धेरै तरिका छ। त्यो विन्डोजमा खिच्नुहोस्, त्यसपछि गएर त्यो विन्डोज कीमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर वर्ड भनेर टाइप गर्नुहोस्। यदि तपाईँको कम्प्युटरमा वर्ड भनेर पहिलेदेखि इन्स्टल भएको छ भने यसरी आउँछ वर्ड भनेर है। यति आइसकेपछि तपाईँले यसमा इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँको एमएस वर्ड भनेर खुल्नेछ। सो यस्तो टाइपको इन्टरफेस खुल्नेछ। सो तपाईँलाई एमएस वर्ड खुल्ने यो एउटा तरिका भयो। यदि तपाईँले त्यो विन्डोज क्लिक गर्दाखेरि आएन है, विन्डोज क्लिक गरेर वर्ड सर्च गर्दाखेरि तपाईँलाई वर्ड भन्ने आएन भने तपाईँले त्यही विन्डोज र आर एक पहिले विन्डोज खिचिराख्नुहोस् अनि आर थिच्नुहोस् है त। त्यसपछि गएर यहाँनिर तपाईँले टाइप गर्नुहोस् विन वर्ड भनेर। विन वर्ड टाइप गरेर ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि गएर तपाईँको एमएस वर्ड ओपन हुन्छ है त। एमएस वर्ड ओपन भइसकेपछि तपाईँलाई अब सुरुमा हामीले के गर्नु पर्यो त, नयाँ डकुमेन्ट क्रिएट गर्नु पर्यो। सो तपाईँसँग यहाँनिर डिफ्रेन्ट टेम्प्लेटहरू छन्, तर हामी चाहिँ एकदम सफा है नयाँ हामी डकुमेन्टमा हेर्छौँ। सो पहिला सुरुमा हामी चाहिँ ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरौँ। सो यति गरिसकेपछि तपाईँको एमएस वर्डमा एउटा डकुमेन्ट खुलिसकेको छ। अब यसमा गएर तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर गएर चाहिँ तपाईँले टाइप गर्न सक्नुहुन्छ, जस्तै today we are learning how to open MS Word as well as save the document। ल, यसरी हामीले गर्यौँ है त, टाइप गर्यौँ। त्यसपछि यसलाई कसरी सेभ गर्नुपर्ने छ भन्दाखेरि तपाईँले यहाँनिर माथिपट्टि है लेफ्ट साइडमा यो टपमा हेर्नुहोस् है, फाइल भन्ने तपाईँले देख्न सक्नुहुन्छ है त। त्यो फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि गएर तपाईँ यहाँ चाहिँ दुईटा बटन हुन्छ, सेभ वा सेभ एज है त। तपाईँले सेभ गर्न सक्नुहुन्छ, सेभमा क्लिक गर्नुहोस्। त्यसपछि गएर तपाईँले कहाँनिर सेभ गर्ने भन्ने बारे चाहिँ आउँछ। लाइक सेभमा क्लिक गर्दा सेभ एज नै छ, किन भन्दाखेरि पहिले सुरुमा सेभ गर्दाखेरि हाम्रो सेभ एज कहाँ सेभ गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले डिटरमाइन गरिदिन पर्ने हुन्छ। त्यसपछि गएर चाहिँ तपाईँले पछि पछि जब एडिट गर्दै जानुहुन्छ त्यसपछि सेभमै क्लिक गर्न सक्नुहुन्छ है त। सो हामी चाहिँ यति गरिसकेपछि यहाँनिर कहाँनिर सेभ गर्ने भन्दाखेरि हाम्रो यहाँनिर ब्राउज भन्ने बटनमा क्लिक गरेको है त। त्यसपछि गएर हामी डकुमेन्टभित्र गएर यहाँनिर चाहिँ न्यू भनेर राइट क्लिक गर्नेछौँ है। इम्टी एरियामा, यहाँ जुन इम्टी एरियामा हुन्छ त्यसमा माउसबाट राइट क्लिक गर्नेछौँ, न्यूमा क्लिक गर्नेछौँ, फोल्डर बनाउनेछौँ। फोल्डरको नाम हुन्छ यहाँनिर वर्ड ट्युटोरियल भनेर। सो वर्ड ट्युटोरियल, अनि त्यसपछिको त्यहाँभित्र गएर चाहिँ हाम्रो के हुन्छ, फर्स्ट फाइल भनेर सेभ गर्नेछौँ। अनि एउटा कुरो के ख्याल गर्नु पर्यो भन्दाखेरि तपाईँले Word file, document file create गर्नुहुन्छ भने त्यसको एक्सटेन्सन भनेको हाम्रो हरेक डकुमेन्ट, हाम्रो हरेक फाइलहरूको चाहिँ पछाडि एक्सटेन्सन हुने गर्छ। भनेको जस्तो मानौँ .png, .jpg हाम्रो फोटोहरूको जस्तो लिएर डकुमेन्टको पनि एक्सटेन्सन हुन्छ। त्यसको लागि चाहिँ .docx भनेर सेभ गरिदिनुहोस्। .doc पनि हुन्छ, तर अहिले चाहिँ हाम्रो जुन मोडर्न होइन वर्डहरू छन् त्यसमा चाहिँ .docx नै राख्ने गर्छन्। सो .docx राखिसकेपछि त्यसलाई सेभ गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो डकुमेन्ट के भयो त, सेभ भयो। अब यसलाई बन्द गरेर तपाईँले फाइल म्यानेजरमा है भनेको तपाईँको दिस पिसीमा गएर कहाँ भन्दाखेरि डकुमेन्टमा हामीले सेभ गरेको छौँ। डकुमेन्टमा गएर वर्ड ट्युटोरियलमा गएर मैले हेरेँ भने यहाँ गएर तपाईँले फर्स्ट फाइल भनेर सेभ भएको देख्न सक्नुहुन्छ। यसमा मैले डबल क्लिक गरेँ भने माउसबाट डबल क्लिक भनेको थियो लेफ्टमा है। सो मैले क्लिक मात्रै भन्छु भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ तपाईँले लेफ्ट क्लिक, माउसको लेफ्टवाला क्लिक गर्नु पर्यो भनेर बुझ्नु पर्यो। मैले यदि राइट क्लिक नै भन्छु भने त्यो चाहिँ राइट क्लिक हो भनेर बुझ्नु पर्यो।
है त। देख्न सक्नुहुन्छ कि हाम्रो डकुमेन्ट चाहिँ सेभ भइसकेको रहेछ। सो यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। धन्यवाद।